म यति बेला दाङको लमही नगरपालिका वडा नम्बर 4 चैलाही भन्ने ठाउँमा छु। यहाँ लामो समयदेखि जग्गा भएको तर आफ्नो नाममा नभइकन भोगचलन गर्दै आएको मानिसहरूको धेरै ठुलो सङ्ख्यामा बसोबास छ। कसैले 20 वर्ष, कसैले 25 वर्ष, कसैले 15 वर्षदेखि चर्चिँदै आएका ऐलानी जग्गाहरूको उहाँहरू मालिक हुनुहुन्छ। र पछिल्लो समय चाहिँ सरकारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू अव्यवस्थित तरिकाले बसोबास गरेका मानिसहरूलाई जग्गा प्रदान गर्ने भनेर जुन खालको एउटा कार्यक्रम ल्यायो, त्यो कार्यक्रमले दाङको लमही नगरपालिकामा बसोबास गर्ने भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरूलाई पनि छोएको छ। र बिचमा सरकारले जुन आयोगको नै खारेज गर्यो र त्यो खारेज गर्दै गर्दाखेरि धेरै मानिसहरूमा निराशा पनि छायो, अब हामीले जग्गा पाउँदैनौँ कि भन्ने कुरा। तर पछि फेरि त्यसका विरुद्धमा चाहिँ अदालतमा मुद्दा परिसकेपछि सर्वोच्च अदालतले यो काम चाहिँ निरन्तरता दिने भनेर भनिसकेपछि अहिले लमही नगरपालिकाले नापजाँच गर्न बाँकी रहेका विभिन्न वडाहरूमा, विभिन्न चाहिँ बस्तीहरूमा पुगेर यो जग्गा नाप्ने काम चाहिँ सुरु गरिसकेका छ। र यसै सिलसिलामा म लमही नगरपालिका वडा नम्बर 4 चैलाहीमा आइपुगेको छु। एकजना वृद्ध हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। बा, यहाँलाई नमस्कार।
मैले
नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
कालो चस्मा लगाउनु भएको छ, आँखा अलिक कम देख्नुहुन्छ। तपाईँ
भर्खर भर्खर त्यो गरे हो।
अपरेसन गर्नुभयो?
हजुर।
के नाम हो तपाईँको?
जगत प्रसाद।
जगत प्रसाद चौधरी।
हजुर।
कति वर्ष पुग्नुभयो?
18 सालको जन्मले नागरिकता बनाएको छ।
ए, 18 सालको जन्म हो।
हजुर।
कति वर्ष भयो तपाईँ चैलाही बस्न लागेको?
20-25 वर्ष त भयो होला, बरु धेरै होला।
अलि धेरै भयो होला। को को हुनुहुन्छ घरमा?
धेरै होला।
घरमा को को हुनुहुन्छ?
को को बुढी बुढा र दुईवटा छोरा, एउटा बुहारी,
घरमा अनि ए सबै सँगै हुनुहुन्छ?
एउटा नातिनी।
अनि जग्गा कति छ नि तपाईँको?
जग्गा त अब आफ्नो अनुमानले 5 कट्ठा जति सोचेको छु मैले।
5 कट्ठा जति।
हजुर।
अब लमही नगरपालिकाको टोली जग्गा नाप्न आछ, के छ, जग्गा पाउँछु जस्तो लाग्छ?
लाग्छ, त्यही त आशा छ।
आशा गर्नुभएको छ?
हजुर। धेरै दिनमा त आशा गर्दा गर्दा अझैसम्म केही भएन।
योभन्दा अगाडि लमही नगरपालिकाको कुन वडामा जग्गा बाँडेको छ तपाईँले थाहा पाउनु भएको छ?
त्यति त थाहा छैन।
बाँडेको छ नि लमही नगरपालिकाको 3 नम्बर वडामा 22-23 जना सुकुम्बासीहरूलाई जग्गाको पूर्जा वितरण गरिसकेका छ। भनेपछि जग्गा पाउँछु भन्ने आश छ।
छ।
जग्गा आफ्नो नाममा नहुँदाखेरि के के समस्या हुँदो रहेछन्?
अब त्यही अब दिन्छ कि दिन्न सरकारले, त्यही ढुकढुकी छ।
दिन्छ कि दिन्न भन्ने छ होइन?
हजुर। धेरै आशा छ अझैसम्म।
कतिजना हुनुहुन्छ यो जग्गा आफ्नो नाममा नभएको? तपाईँको वरपर अरू पनि हुनुहुन्छ?
छन्,
अनि यसरी लमही नगरपालिकाको भूमि शाखाको टोली यहाँ आएर यो जग्गा नाप्न सुरु गर्दै गर्दा कस्तो लागेको छ तपाईँलाई?
धेरैजना छन्। राम्रै लाग्छ। अब भयो भने त राम्रै होला।
खुसी लागेको छ होइन?
खुसी, सबैले खुसी छन्।
ल, हाम्रो पनि तपाईँलाई शुभकामना छ, यो जग्गा छिटो नापजाँच होस्, तपाईँको नाममा जगत प्रसाद चौधरीको नाममा चाहिँ पूर्जा तपाईँको हातमा आएको हामीले पनि देख्न पाऊँ है।
हजुर।
धन्यवाद छ।